यो चेकअपबाट उहाँहरू पास हुनुभएको छ। अब भने खेल सुरु हुन गइरहेको छ। सबैजनाले हल्ला गर्नु पर्यो, हल्ला चाहियो। Nepal versus India. बब्बाल साइन उहाँले देखाएर जानुभयो नेपालको खेलाडीलाई। अब हेरौँ उहाँको दिमागमा चाहिँ कति तातिरह होला त रगत, हो कि होइन? वाउ वाउ वाउ, खतरा। वाउ, उहाँले चाहिँ आफ्नो पावर देखाउनु भएको छ। अब खेल हो, जिउ सानो भएर हुँदैन, दिमाग चाहिन्छ के रेस्लिङ खेलमा। हेरौँ है त, उहाँले चाहिँ एकदम मुडी बल युज गर्नु भएको छ। यसलाई भन्छ दिमागको खेल के। उहाँले छल्नु भएको छ। उहाँले फेरि च्यालेन्ज गर्नुभएको छ, आइज आइज भन्दै हुनुहुन्छ। कमान, हुटिङ चाहियो, हुटिङ। इन्डियाले नेपाललाई चाहिँ एकदम तर्साइरहनु भएको छ। ल, उहाँको प्रवेश, फेरि अर्को मुक्त प्रहार। उहाँलाई चाहिँ छटपटिने गरी उहाँले मुक्त प्रहार गर्नु भएको छ। उहाँले शान देखाउँदै रिङमा उभिएर उहाँले चाहिँ आफ्नो शान देखाइरहनु भएको छ। हाम्रो नेपालका खेलाडी पनि कम छैन। कमान कमान, खतरा लक उहाँले इन्डियाको खेलाडीले नेपाललाई लक गर्नुभएको छ। अब हेरौँ यो लक उहाँले फुस्काउन सक्नुहुन्छ कि हुँदैन। सो एकदम अनुभवी खेलाडी जस्तो लाग्यो मलाई इन्डियाको, हो कि होइन? फेरि अर्को लकमाथि लक उहाँले लगाइरहनु भएको छ। उहाँले आफ्नो पावर देखाइरहनु भएको छ। मसँग चाहिँ पावर छ भन्ने कुरा चाहिँ उहाँले देखाइरहनु भएको छ। अब नेपालको खेलाडी पनि हार मान्ने कुरा त हुँदै भएन। उहाँले पनि त्यो लक फुत्काउने मौकामा हुनुहुन्छ। उहाँले लक फुत्काइ फेरि अर्को प्रहार, खतरा प्रहार थियो यो। फेरि उहाँले अर्को प्रहार गर्न खोज्नु भएको थियो। यो प्रहारलाई उहाँले छल्नु भएको छ। हेरौँ यो प्रहार कसले। उहाँ चाहिँ एकदम नेपालको खेलाडी अलिकति चलाक रहेछ कि, उहाँ चाहिँ बेला बेलामा स्टेज बाहिर आइरहनु भएको छ, तर उहाँले दिमाग लगाउनु भएको हो। नेपालको खेलाडी पनि कम छैन। कुमार नेपाल, इन्डियाको खेलाडी पनि स्टेज बाहिर। हेरौँ यहाँ भागदौड भइरहेछ, कसले चाहिँ यहाँ लडाउन सफल हुन्छ। यो मुसो बिरालो खेल खेले जस्तै यहाँ चाहिँ भाग दौड भइरहेछ। खेलाडीहरू रनिङमा पनि खतरा हुन्छ भन्ने उहाँले देखाइरहनु भएको छ। ल ल ल ल ल, नेपालले खतरा प्रहार गर्नुभएको छ। फेरि अर्को प्रहार गर्नको लागि उहाँ रेडी हुनुहुन्छ। हेरौँ यो प्रहार चाहिँ कस्तो हुनेछ। हल्ला चाहियो, हल्ला। उहाँले चाहिँ पछाडिबाट लुकेर प्रहार गर्नुभयो। फेरि अर्को प्रहार, प्रहारमाथि प्रहार, पेटै पेटमा उहाँले प्रहार गरिरहनु भएको छ। नाइस नाइस प्रहार थियो। यहाँ च्याप्पुमै हान्नु भएको छ उहाँले। हाम्रो लेजेन्ड महिला खेलाडी हाम्रो जुरेलीले यहाँ भिडियो गर्दै हुनुहुन्छ। जुरेलीको लागि एकचोटि जोरदार ताली। तर उहाँ यो अलिकति अस्वस्थ भएको कारणले गर्दाखेरि उहाँहरूको गेम हामीले हेर्न सक्नु भएन। आगामी दिनहरूमा पक्कै पनि हाम्रो जुरेलीको गेम हामी देख्न चाहन्छौँ, हेर्न चाहन्छौँ, हो कि होइन? ओके, खेल जारी छ। हेरौँ नेपाल भर्सेस इन्डिया कसले जित्छ आजको हाम्रो यो गेम।
मुसो खेला जस्तो इन्डियाको खेलाडीले हाम्रो नेपालको खेलाडीलाई खेलाइरहनु भएको छ, तर पनि कम छैन नेपालको खेलाडी पनि। उहाँ मौकाको पर्खाइमा हुनुहुन्छ। मौका पाएपछि उहाँले फेरि इन्डियालाई प्रहार पक्कै पनि गर्नुहुनेछ।
ग्रेट खालीको चेला मिस्टर मारुतिले जोन ब्रिजलाई घाँटी न्याकिरहेको हामी हेर्न सक्छौँ। तर नेपाली हो, गोर्खे हो, गोर्खेको पालो। हेरौँ कसले जित्छ, कसले मार्छ बाजी। Who will be gonna win?
Come on, come on, Nepal! फेरि अर्को प्रहार। उहाँलाई उठ्नै दिन सक्नु भएको छैन, उहाँ उठ्नै सक्नु भएको छैन। इन्डियाको खेलाडीले उहाँलाई पिटिरहनु भएको छ र उहाँले अर्को प्रहार हातमा लात हान्नु भएको छ। फेरि अर्को लात, लातमाथि लात। अब हेरौँ, बास, वाह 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 वाह, खतरा इन्डियाको खेलाडी खतरा। जति नै किक हाने पनि लास्टमा इन्डियाले लडाइँ छाड्यो, हो कि होइन? उहाँले अर्को मुभ हेरौँ, बब्बाल थियो यो मुभ है। अब हेरौँ है यहाँ के हुन्छ अवस्था। अझै हार मान्नु भएन उहाँले। यस I can do, उहाँले खेल्न सक्छु, उहाँले हार मान्नु भएन। घुँडामा अर्को प्रहार,
Come on, yes, yes. Yo, yo.
टाउकोमा फेरि प्रहार। एकदम शिथिल अवस्थामा हाम्रो नेपालको खेलाडी John Bridge.
Come on, yes. Let's make some noise. Hello, guys. Let's make some noise.
Wow wow, स्टेजबाट बाहिर फाल्नुभयो इन्डियाको प्लेयरले नेपालको खेलाडीलाई।
John Prince. हामी घाइते अवस्थामा देख्न सक्छौँ।
इन्डियाको प्लेयर पनि
लायन हो, मारुति चौहान आइसकेको अवस्था छ।
नाइस प्रहार थियो, मुटुमै हान्नुभयो।
प्रहारमाथि प्रहार। मारुति चौहानले नेपाली प्लेयरलाई हानिरहेको अवस्था छ, हामी देख्न सक्छौँ। John Prince
Come on come on, nice fight भइरहेछ त्यहाँ तल स्टेज तल चाहिँ खतरा फाइट भएछ। यो फाइट चाहिँ रिङमा हुनुपर्ने। अलिकति दर्शकहरू अलिकति पर पर जानु होला, अलिकति दर्शकहरू चाहिँ परैबाट हेरिदिनु होला।
John Prince, come on, you can do it. Nepal, Jai Nepal. Come on. Yes, welcome. John Prince, John Prince. Come on, Nepal, come on.
Come on come on come on come on, fight! Nice प्रहार, खतरा किक, फुटुक्कै पार्यो। अझै हार मान्नु भएन नेपालको खेलाडीले, तर हिरोले लास्टमा देखाउँछ, हो कि होइन?
नेपाल भर्सेस इन्डियाको यो बेजोड घमासान यो महासङ्ग्राममा नेपालमाथि इन्डियाको हाबी हामी देख्न सक्छौँ।
खतरा प्रहार,
र
खतरा प्रहार गर्नुभयो। दर्शक हाँस्दै गरी प्रहार गर्नुभयो पछाडिबाट। हेरौँ, खेल हो, भन्न सकिँदैन, हार जित हुन्छ नै, तर पनि जति नै पिटाइ खाए पनि उहाँले हार मान्नु भएको छैन, यो नै ठुलो कुरा हो, हो कि होइन? त्यहाँ झ्याली गरिरहनु भएको छ इन्डियाको खेलाडीले पुरा त्यो रिङमा हातै भाँच्ला जस्तो।
क्षमा
Come on, Nepal, come on. Nice. अब अर्को मुभ हेरौँ है, कस्तो मुभ हुँदैछ। उहाँले मौका
Come on, yes!
Nice प्रहार थियो। मैले भनेको थिएँ नि उहाँ मौकाको खोजीमा हुनुहुन्थ्यो। वान इन्डियाको प्लेयरले हार मान्नु भएन।
हार मानेको छ।
खेल हिरोले लास्टमा देखाउँछ भन्दै थिएँ मैले। कसो लाग्यो?
जोन ब्रिज नेपाली प्लेयरले इन्डियन प्लेयरलाई इँटको जवाब पत्थरले भर्खरै दिएको छ।
Come on, come on, come on, fight!
र इन्डियन यहाँ यो रेस्लिङको क्रिकेटको ब्याट लिएर आएको छ।
यहाँ के भइरहेछ? क्रिकेटको ब्याट देखिरहेको छु मैले। क्रिकेट खेल्न आएको यहाँ रेस्लिङ खेल्न। दर्शकहरू अलिकति पर पर हेर, यहाँ चाहिँ खतरा घमासान युद्ध छ, तपाईँलाई पर्न सक्छ है। यो चाहिँ यो झ्याली गेम हो, कसैले पनि ब्याट युज नगर्नु है।
Come on, come on, yes!
दर्शकहरू अलिकति पर पर आफ्नो सुरक्षा आफै गर्नु होला है, भनिरहेछ बारम्बार। यो इट्टा यो ब्याट कसैले युज नगरौँ है यो खेलमा। नाइस नाइस प्रहार। खतरा इन्डियाको प्लेयरले अर्को प्रहार। डबल। 1 2 3। धेरै धेरै बधाई छ इन्डियालाई। आजको यो गेम इन्डियाले जितेको छ। एकचोटि जोरदार ताली इन्डियाको लागि। नेपालको खेलाडी पनि कम थिएन, तर उहाँले नेपालको खेलाडीले हारे पनि हाम्रो मन जित्नु भएको छ, हो कि होइन? ओके, धेरै धेरै बधाई इन्डियालाई फेरि एकचोटि, उहाँले आजको जित्नु भएको छ। इन्डियाको खेलाडी मारुतिलाई धेरै धेरै बधाई।
The international च्याम्पियनसिपमा आजको winner from India Maruti Chauhan, उहाँले नेपाली प्रो रेस्लर जोन ब्रिजलाई हराउनु भएको छ र जोन ब्रिज पनि निकै राम्रो खेल खेल्नुभएको थियो। खेलमा हारजित हुन्छ। नेक्स्ट टाइम डेफिनेटली जोन ब्रिजले इन्डियालाई मात्र होइन अरू अरू कन्ट्रीलाई पनि हराउनु हुनेछ भन्ने हामी आशावादी हुनुपर्छ।
ओके, यो नेपाल र इन्डियाको एउटा सुमधुर घनिष्ठ मित्र यो रेस्लिङ गेमबाट पनि हुन सक्छ भन्ने
फेरि उहाँहरूको फेरि बार्किङ हुँदैछ
यो सन्देश यहाँहरूमा दिइरहेको छ। मलाई लाग्छ आउनुहुन्छ पक्कै पनि नेपाल र इन्डिया कहिले पनि दुश्मन होइन, हामी साथी हो।
र दुवै
ओके ओके ओके, मलाई लाग्छ उहाँले पनि स्वीकार्नुहुन्छ यो। धेरै धेरै बधाई दुवैजना खेलाडीलाई, निकै उत्कृष्ट प्रदर्शन गर्नुभएको थियो। धेरै धेरै बधाई दिन चाहन्छु।
वाह, ओके, उहाँले नेपाली झन्डालाई चुमिरहनु भएको छ। इन्डियन प्लेयर भए पनि नेपाललाई माया गर्नुहुन्छ र आजको
पानीले पनि स्वागत गरिरहनु भएको छ उहाँहरूलाई। दुवैजना खेलाडीलाई बधाई र धेरैभन्दा धेरै बधाई इन्डियाका खेलाडी मारुति चौहानलाई। र।